नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुको आफ्नो युट्युब च्यानल एनबी थापा मार्फत सदा झैँ आज पनि म उपस्थित भइसकेको छु। आजको प्रस्तुति विशेष हुनेछ, विशेष यसकारण कि सबैको लागि एउटा महत्त्वपूर्ण क्षण अथवा महत्त्वपूर्ण समय भएको छ आजको दिनलाई चाहिँ। किन भन्दा असार अगाडि नै असार सकिएको महसुस भइसकेको छ। असार मसान्त असार मसान्त भनेको थियौँ, त्यो असार मसान्त चाहिँ अस्ति बिहिबार नै सकिसकेको रहेछ भन्ने कुरा हामी बुझ्नु पर्यो। र यो अर्थमा चाहिँ आजको दिन महत्त्वपूर्ण मान्छौँ। र आजको दिनमा यदि हामीले नेप्सेलाई हेर्छौँ भने नेप्से राम्रोसँग बढेको छ, एउटा गतिलै रूपमा बढेको पाउन सक्छौँ। लगभग 73.33 अङ्कले बढेर 2898.43 को बिन्दुमा पुगेको छ भने कारोबार रकम पनि झन्डै डबल पुगिसकेको छ, लगभग 8 अर्ब 6 करोडको कारोबार भइसकेको हामी पाउन सक्छौँ। यसरी हेर्दाखेरि नेप्सेमा ड्रास्टिक चेन्ज चाहिँ आज पाएका छौँ हामीले, देखिने गरी नै एउटा राम्रो फड्का मारेको पाउन सक्छौँ। यो आधारमा सबै सेक्टरहरू यदि हेर्छौँ भने यति राम्रोसँग बढेको पाउँछौँ, एउटै पनि सेक्टर छैन रातो भन्ने त आज रातोको रा पनि छैन भनेको जस्तै यहाँ देख्न सक्नुहुन्छ। सबै सेक्टरहरू एकदमै मजाले बढेका छन् र साँच्चीकै अब चाहिँ नेप्सेले लय समातेको हो कि भन्ने महसुस भइरहेको छ। र यसै सिलसिलामा आज मैले तपाईँहरूलाई नेप्सेको एनालाइसिस साथै सेक्टर एनालाइसिस लिएर फेरि पनि उपस्थित भइसकेको छु। हुन त म हिजो अस्ति पनि रेगुलर रूपमा आइरहेको हुन्थेँ, आज चाहिँ अलिकति विशेष इनर्जीका साथ म उपस्थित भएको छु। कृपया भिडियोलाई पुरा हेरिदिनु होला। आज अलिकति नाली बेली अलिकति बढी नै केलाउने कोसिस गर्नेछु। त्योभन्दा पहिला मेरो यो युट्युब च्यानल एनबी थापालाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइबको मद्दतले तपाईँहरूलाई आगामी दिनमा पनि आउने यस्ता भिडियोहरू नियमित रूपमा तपाईँहरूलाई नोटिफिकेसन मार्फत हामी जानकारी गराउँछौँ। साथै मेरो फेसबुक पेज एनबी थापामा गएर पनि मलाई लाइक तथा त्यसमा पनि फलो गरिदिन नबिर्सिनु होला। यदि तपाईँलाई मसँग प्रत्यक्ष कुराकानी गर्नु छ भने मेरो यहाँ म्यासेज छोड्न सक्नुहुन्छ। र यति भन्दै अब म नेप्सेतर्फ जान चाहन्छु। नेप्सेको कुरा गर्नुहुन्छ भने नेप्से चार्टतिर जान चाहन्छु। नेप्से चार्टलाई यदि हेर्छौँ भने म सबैभन्दा पहिला नै फिबोनाचीबाट सुरु गर्छु। फिबोनाचीमा हामीले भन्ने गरेका थियौँ एउटा जुन एउटा हाइट बनाएर लो बनाइसके पछाडि यो लो चाहिँ कन्फर्म हुनुपर्छ भन्ने कुरा गरेका थियौँ। र यो लो कन्फर्म हुनको लागि चाहिँ यो आजको क्यान्डलले 0.38 को लेभललाई क्रस गरेर माथि गएको छ। यो एउटा राम्रो पक्ष भएको छ, किन भन्दा यो 0.38 भन्दा माथि जानु भनेको चाहिँ यो लो चाहिँ कन्फर्म हुनु हो। अब चाहिँ यो लो चाहिँ अर्को यो लोभन्दा माथि अरू नै लो बनाउला भन्ने कुरा हो, किन भन्दा यो लोभन्दा तल अरू लो बनाउने अहिले चाहिँ सम्भावना टरेर गएको हामी देख्न सक्छौँ। यो आधारमा भन्ने हो भने नेप्से अब माथितिर जाने सम्भावना प्रबल भएको देख्न सकिन्छ। र अर्को कुरा फिबोनाचीबाट मात्र नहेरेर अब फिबोनाची पछाडि मैले फिबोनाचीलाई एकचोटि हटाइदिएँ र मुभिङ एभरेज नभनौँ ल, यो होरिजेन्टल जुन सपोर्ट लाइन थियो त्यो सपोर्ट लाइनले पनि काम गरेको छ, हामीले तानेको धर्काहरूले काम गर्न थालेको छ। त्यसै गरी यदि हामीले यो ट्रेन्ड लाइन हेर्छौँ भने एउटा सर्ट टर्म ट्रेन्ड लाइन, त्यो सर्ट टर्म ट्रेन्ड लाइनमा त मार्केट आएन भने जुन एउटा लङ टर्म ट्रेन्ड लाइन हामीले तानेको थियो त्यो लङ टर्म ट्रेन्ड लाइनमा चाहिँ मार्केट लङ टर्म ट्रेन्ड लाइनभन्दा तल आएको थियो र त्यो तल आएको मार्केट चाहिँ आज चाहिँ क्लोजिङ यदि हेर्नुहुन्छ भने त्यो लङ टर्म ट्रेन्ड लाइनभन्दा माथि नै क्लोजिङ भएको हामी पाउन सक्छौँ। यसरी देख्न सक्नुहुन्छ, माथि नै लङ टर्म ट्रेन्ड लाइनभन्दा माथि क्लोजिङ भएको पाउन सक्छौँ। यो आधारमा पनि भन्न सक्छौँ अब नेप्से चाहिँ माथितिर जाने सम्भावना प्रबल भएर अगाडि बढेको हामी देख्न सक्छौँ। त्यसै गरी हामीले यहाँ मुभिङ एभरेजलाई यदि लगाएर हेऱ्यौँ भने मुभिङ एभरेजबाट के देख्न सकिन्छ भनेर हामी हेरौँ। 10 डेज मुभिङ एभरेजको भन्दा माथि क्यान्डलहरू बन्यो, क्यान्डल बनेको छ। यो आधारमा पनि यसलाई हामीले पोजिटिभ लिनुपर्ने हुन्छ। त्यस पछाडि यदि 5 डेज र 20 डेजको मुभिङ एभरेज यदि एक्सपोनेन्टल मुभिङ एभरेज हेर्छौँ भने यसले चाहिँ बाई सिग्नल दिन दिन खोजेको हामी पाउन सक्छौँ। बाई सिग्नल दिइसकेको त छैन, तर यहाँ देख्न सक्नुहुन्छ क्रस ओभर लगभग भोलि क्रस ओभर हुने स्योर जस्तै देख्न सकिन्छ। त्यसै गरी अब 20, 50 र 200 डेजको मुभिङ एभरेजलाई यदि हेर्छौँ भने 200 डेज मुभिङ एभरेज त सधैँ नै तल नै थियो। आज हेर्नुभयो भने लगभग 20 डेज र 50 डेज 200 डेज तिनटै चाहिँ क्यान्डलको क्लोजिङभन्दा तल बनेको छ। यो एउटा राम्रो कुरा हो। बुलिस मोमेन्टम, बुलिस ट्रेन्ड त सधैँ छ भनेकै थियौँ। अस्तिसम्म चाहिँ 20 डेज मुभिङ एभरेजभन्दा तल क्यान्डलहरू फर्म भएका थिए भने आज चाहिँ तिनवटै क्यान्डल तिनवटै मुभिङ एभरेजभन्दा चाहिँ माथि क्यान्डल क्लोजिङ भएको छ। यो अर्को महत्त्वपूर्ण सपोर्टको अथवा महत्त्वपूर्ण कुरा हामी भन्न सक्छौँ। यसरी मुभिङ एभरेजहरूबाट हेर्दाखेरि हामीले यस्तो देखेका छौँ। अब यदि मैले ह्याकेन एसी क्यान्डललाई यदि एकचोटि कन्भर्ट गरेर हेरेँ भने के देख्न सकिन्छ त? त्यहाँ हामी ह्याकेन एसीबाट पनि हेरौँ। ह्याकेन एसीको यदि क्यान्डल हेर्छौँ भने ह्याकेन एसीबाट हामी देख्न सक्छौँ यहाँ सानो सानो क्यान्डलहरू बनेका थिए भने आज चाहिँ देख्न सक्नुहुन्छ माथिपट्टि स्याडो बनेको छ र बुलिस राम्रो क्यान्डल बनेको छ। देख्न सक्नुहुन्छ माथि स्याडो बन्न थाले पछाडि मार्केट बुलिस मोमेन्टममा गएको पाउन सक्छौँ भने यदि तलतिर स्याडो हुन्छ भने त्यो चाहिँ बेरिस मोमेन्टम भनेर हामी देख्न सक्छौँ। त्यो आधारमा हेर्नुहुन्छ भने अब मार्केट चाहिँ करेक्सन सकिएको र माथितिर जान थालेको एकदम प्रष्ट रूपमा देखाउन खोजेको छ ह्याकेन एसीबाट यदि हेर्छौँ भने। र त्यसै गरी अब मैले यहाँ म्याक्डी, आरएसआई र डिएमआईबाट यदि हेर्छौँ भने के देख्न सकिन्छ त्यो बारेमा पनि जानकारी लिइहालौँ। यदि म्याक्डीबाट हेर्छौँ भने म्याक्डी जिरो लाइनभन्दा माथि क्रसओभर दिने सम्भावना प्रबल भएको छ। यहाँ भोलि सायद क्रसओभर दिएला, बाई सिग्नल भनेर नेप्सेलाई दिन सक्ने सम्भावना प्रबल भएर आएको पाउन सक्छौँ। र त्यसै गरी यदि आरएसआईको कुरा गर्छौँ भने आरएसआई पनि लगभग भोलि चाहिँ 60को लेभलभन्दा माथि क्रस हुने जस्तो पक्कापक्की नै भइसकेको छ। यसरी अपवर्ड मोमेन्टम हेर्दाखेरि लगभग आज 56को लेभलमा छ भने भोलि चाहिँ 60को लेभल क्रस हुने सम्भावना हुनेछ। त्यो भनेको बाई सिग्नल नै भनेर हामी बुझ्न सक्छौँ। अब एडिएक्सको कुरा गर्नुहुन्छ भने एडिएक्समा पनि देख्न सकिन्छ नेगेटिभ डिआई र पोजिटिभ डिआई लाइन चाहिँ क्रसओभर भइसकेको छ, सेल्स बाई सिग्नल आइसकेको हामी पाउन सक्छौँ भने यो एडिएक्स लाइन चाहिँ 15को रेन्जमा छ। एडिएक्स लाइन चाँडै नै 23 भन्दा माथि जान्छ भने त्यो अवस्थामा चाहिँ बाइङको लागि एकदम पक्का पक्की भनेर हामी भन्न सक्छौँ। यसरी समग्रमा इन्डिकेटरहरू लगाएर यदि नेप्सेलाई हेर्नुहुन्छ भने नेप्से एकदमै पोजिटिभ वेमा हामी देख्न सक्छौँ। यसरी पोजिटिभ वेमा भएको नेप्सेसँग हामी पनि पोजिटिभ, हामी त सधैँ पोजिटिभ नै छौँ र यो पोजिटिभका भएकै कारणले गर्दा नेप्सेले मार्केट अर्को हाइट बनाउने सम्भावना पनि बोकेर अब हिँडिसकेको हामी पाइएको छौँ। अब यसै गरी मैले सेक्टर एनालाइसिसतिर पनि अलिकति ध्यान दिएँ। आज सेक्टर एनालाइसिसमा कुरा गर्नुहुन्छ भने मैले अघि नै देखाएँ सबै सेक्टरहरू बढेको पाइएको छ। अब विशेष गरेर मैले 3-4वटा सेक्टरहरू यहाँ तपाईँहरूलाई एनालाइसिस गरेर देखाउने छु। त्योभन्दा पहिला यदि तपाईँहरू हामीसँग जोडिएर ट्रेडिङ गर्न चाहनुहुन्छ अथवा हामीसँग जोडिएर हाम्रा टिप्सहरू फलो गर्न चाहनुहुन्छ र हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा रहेर तपाईँहरू ट्रेडिङ गर्न चाहनुहुन्छ अथवा सेयर मार्केटमा लगानी गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा स्वागत गर्न चाहन्छु म, जसको लागि मेरो व्हाट्सएप नम्बर तल भिडियोको डिस्क्रिप्सन बक्समा राखेको छु। त्यो नम्बरमा आएर तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि सेयर मार्केटमा यदि राम्रोसँग यदि अध्ययन गरेर यदि सुरक्षित तरिकाले लगानी गर्न चाहनुहुन्छ, तपाईँसँग स्टडी गर्ने टाइम छैन अथवा तपाईँले सेयर मार्केटलाई समय दिन सक्नु भएको छैन भने हामी तपाईँको समयलाई हामी म्यानेज गरिदिन्छौँ अथवा हामी तपाईँको समय जोगाइदिन्छौँ। यसरी पर्सनल गाइडेन्स सर्भिसको लागि तपाईँहरूलाई हामी यो सूचना मार्फत भनिरहेका छौँ। र त्यस पछाडि यदि ब्याङ्किङ इन्डेक्सको कुरा गरौँ भने ब्याङ्किङ इन्डेक्स अब धेरैले ब्याङ्किङ बढेन ब्याङ्किङ बढेन भनेर भन्नुभएको थियो। ब्याङ्किङ घट्दा पनि घटेको थिएन, खासै घटेको पनि थिएन र आज हेर्नुहोस् नेप्से सँगसँगै यो पनि यसरी माथि लागेको पाउन सक्छौँ। यो एकदमै पोजिटिभ कुरा हो। यसलाई मैले धेरै वर्णन गरिरहन चाहिनँ किनकि नेप्सेमा जसरी नै यसमा पनि हामीले मोमेन्टम आइसकेको पाएका छौँ। यदि यसको पनि कुरा गर्नुहुन्छ भने मैले आरएसआईबाट हेरेँ, आरएसआई 60 भन्दा माथि पुगेको छ भने म्याक्डी पनि क्रसओभर आउने लगभग पक्कापक्की भइसकेको अवस्था हामी पाउन सक्छौँ। यदि आरएसआईको कुरा गर्नुहुन्छ भने हेर्नुहोस् आरएसआईले 60को लेभल क्रस गरिसकेको छ भनेको 60.97 61को लेभलमा पुगिसकेको पाउन सक्छौँ। यदि एडिएक्स लाइनको कुरा गर्नुहुन्छ भने प्लस डिआई र माइनस डिआईको क्रसओभर हिजो अस्ति नै भइसकेको छ र यो एडिएक्स लाइन पनि 19को रेन्जमा छ। लगभग अब भोलि पर्सितिर 23को रेन्जमा पुगे पछाडि यसबाट पनि क्लियर सिग्नल आउने सम्भावना देख्न सकिन्छ। ब्याङ्किङ सेक्टरमा पनि समग्र रूपमा हेर्दाखेरि एकदमै राम्रो सेक्टरको रूपमा हामी देख्न सक्छौँ। ब्याङ्किङ सेक्टरमा यदि हेर्नुहुन्छ भने यो अघिल्लो हाइट जुन थियो त्यो हाइटको एउटा रेसिस्टेन्ट लेभललाई ब्रेक गरेको पाउन सक्छौँ। यसरी हेर्दाखेरि यो हाइट जुन एउटा ओपनिङ हाइट हो हुन त, त्यही पनि त्यो हाइटलाई पनि ब्रेक गरेर माथि गइसकेको हामी पाउन सक्छौँ ब्याङ्किङ सेक्टरलाई पनि। अब ब्याङ्किङ सेक्टर पछाडि अर्को सेक्टरको बारेमा म हेर्छु, डेभलपमेन्ट ब्याङ्क जुन आज सर्किट लेभलमा कारोबार भएको छ डेभलपमेन्ट ब्याङ्कका धेरै सेयरहरू। र डेभलपमेन्ट ब्याङ्कको कुरा गर्नुपर्दा डेभलपमेन्ट ब्याङ्कमा पनि मैले फिबोनाची लगाएर हेर्दाखेरि देख्न सक्नुहुन्छ तपाईँहरूले डेभलपमेन्ट ब्याङ्कको फिबोनाची पनि यो लो चाहिँ कन्फर्म भइसकेको छ। अब यो लो चाहिँ कन्फर्म भयो भन्छौँ, किन भन्दा 0.38 लेभल मात्रै होइन, 0.5 लेभल पनि क्रस गरेर मार्केट माथि गइसकेको अवस्था छ डेभलपमेन्ट ब्याङ्कमा पनि। अब चाहिँ हामी ढुक्क भएर लगानी गर्न सक्ने अवस्था आएको छ। त्यसै गरी फाइनेन्स सेक्टरको यदि कुरा गर्छौँ भने फाइनेन्स सेक्टरमा के देख्यौँ त आज? फाइनेन्स सेक्टरलाई यदि हामीले केलाउने हो भने फाइनेन्स सेक्टरलाई पनि मैले एकचोटि फिबोनाची लगाएर हेरिहालेँ। फिबोनाची लगाएर हेर्दाखेरि त्यो लो चाहिँ कन्फर्म भइसक्यो कि छैन भन्ने बारेमा हामी चर्चा गर्नेछौँ। यसरी हेर्छौँ भने लगभग त्यो लो चाहिँ कन्फर्म भइसकेको, लगभग यो पनि 0.5 को लेभलतिर पुग्न खोजेको देखिन्छ। 0.38 चाहिँ क्रस गरेर माथि गइसकेको हामी पाउन सक्छौँ। यसरी यो पनि यो लो चाहिँ कन्फर्म भएको हामी भन्न सक्छौँ। त्यसै गरी यदि हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने के छ हाइड्रो पावरमा, त्यो पनि हेरिहालौँ समग्रमा। हाइड्रो पावर सेक्टरको कुरा गर्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ हाइड्रो पावर सेक्टरमा चाहिँ करेक्सन जुन यो लेभलको एउटा सपोर्ट थियो त्यो सपोर्ट लेभलभन्दा कतिको माथि छ भनेर यदि हेर्छौँ भने हामीले देख्न सक्नुहुन्छ 10 डेज मुभिङ एभरेजभन्दा माथि क्लोजिङ बनाएको पाइएको छ भने यदि 5 डेज र 20 डेजको moving average, exponential moving average हेर्छौँ भने अझ पनि बाई सिग्नल आइसकेको अवस्था भने छैन, तर केही समय वेट गर्नुभयो भने यसमा पनि बाई सिग्नल पाउन सकिने अवस्था छ। तर यदि हामीले यहाँ हेर्छौँ भने एमएसिडी, आरएसआई, एडिएक्सको कुरा गर्छौँ भने यो तिनटैले सिग्नल दिइसकेको अवस्था भने हाइड्रो पावरमा अहिले छैन। तैपनि नेप्से पोजिटिभ भइरहेको बेलामा र क्यान्डलहरू पनि पोजिटिभ भइरहेको बेलामा यो सिग्नल आउन धेरै बेर नलाग्ने अनुमान गर्न सकिन्छ। त्यसै गरी अब माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रो फाइनेन्सको के छ त आजको अवस्था, त्यो बारेमा पनि हामी जानकारी लिइहालौँ। माइक्रो फाइनेन्स सेक्टरको यदि कुरा गर्नुहुन्छ भने देख्नुहुन्छ ग्याप अप ओपन भएर माथि गइसकेको अवस्था हामी पाउन सक्छौँ। यस्तो ग्याप अप ओपनिङ भइसकेर माथितिर जाँदै गरेको एकदम बुलिस, एक्सट्रिम बुलिस भनेर भन्न मिल्छ हामीले। र यो अवस्थामा यदि हेर्छौँ भने यसको पनि हामीले एमएसिडी र आरएसआई हेर्छौँ भने देख्न सक्नुहुन्छ एमएसिडीको क्रसओभर भइसकेको छ, तर क्रसओभर नेगेटिभ एरियामा छ, त्यही भएर केही समय वेट गर्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ। फन्डामेन्टली राम्रो कम्पनीहरू उठाउँदै गरेर फन्डामेन्टली विक कम्पनीहरू ट्रेडिङका लागि भने यो जिरो लेभलभन्दा माथि नै क्रसओभर भ्यालिड भइरह्यो भने त्यो अवस्थामा इन्ट्री हुँदा बेटर हुन्छ जस्तो लाग्छ माइक्रो फाइनेन्स सेक्टर भने। आरएसआईको कुरा गर्नुहुन्छ भने आरएसआई लगभग देख्न सक्नुहुन्छ 58, 57, 58को लेभलमा, 56, 57को लेभलमा पाइसकेका छौँ। यो पनि अपवर्ड मोमेन्टममै देख्न सकिन्छ। एडिएक्सको कुरा गर्नुहुन्छ भने एडिएक्स डिएमआईको कुरा गर्नुहुन्छ भने देख्न सक्नुहुन्छ डिएमआई एकदमै तल छ र माथि जाने क्रम देखिएको छ र बाई सिग्नल भने अस्तितिरै भ्यालिड जो एउटा क्रसओभर आइसकेको हामी पाउन सक्छौँ र अब यदि एडिएक्स लाइन चाहिँ 23भन्दा माथि जान्छ भने यसले चाहिँ अझ क्लियर बाई सिग्नल दिन्छ डिएमआईबाट हेर्दाखेरि। र माइक्रो फाइनेन्स पछाडि अब अर्को सेक्टर लाइफ र नन लाइफलाई हामी हेरिहालौँ। यदि नन लाइफको कुरा गर्नुहुन्छ भने नन लाइफ सेक्टरमा के देखिएको छ त? नन लाइफ सेक्टरमा पनि अस्तिदेखि नै लगभग मोमेन्टम अलिअलि आउन खोजेको जस्तो देखिएको थियो र आजको कुरा गर्नुहुन्छ भने आज राम्रोसँग पिकअप लिएको पाउन सक्छौँ नन लाइफ इन्सुरेन्समा पनि। यसमा पनि यदि हामीले तिनवटा रेसियोलाई यदि हेर्ने हो भने देख्न सक्नुहुन्छ म्याकडी चाहिँ नेगेटिभ एरियामै क्रसओभर भएर माथि आउने सम्भावना प्रबल भएको देख्न सकिन्छ। त्यसै गरी आरएसआईको कुरा गर्नुहुन्छ भने आरएसआई चाहिँ लगभग 39, 38को रेन्जबाट माथि फर्किसकेको छ र आज चाहिँ 48, 49को रेन्जमा पुगेको छ। यो अवस्थामा चाहिँ अपवर्ड मोमेन्टममा 60 क्रस गर्न धेरै बेर नलाग्ने सम्भावना देख्न सकिन्छ भने एडिएक्स कुरा गर्नुपर्दा एडिएक्स डिएमआईको आज प्लस र माइनस डिएमआईको क्रसओभर भइसकेको छ भने कि बाई सिग्नल यसरी हेर्दाखेरि आइसकेको छ भने अब यो 17मा रहेको छ एडिएक्स चाहिँ 23भन्दा माथि आइसके पछाडि यसमा पनि राम्रोसँग इन्ट्री हुन सकिन्छ भनेर भन्छौँ। अब त्यसै गरी यदि लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने लाइफ इन्सुरेन्समा के छ त यसको अवस्था भनेर हामी बुझ्छौँ। लाइफ इन्सुरेन्समा यदि कुरा गर्नुहुन्छ भने लाइफ इन्सुरेन्सको अवस्था पनि आज राम्रो मरोबोजु क्यान्डलमै क्लोज भएको पाउन सक्छौँ। यसरी हेर्दाखेरि एकदमै राम्रो देख्न सकिन्छ लाइफ इन्सुरेन्स सेक्टरलाई पनि। यदि म्याकडीको कुरा गर्नुहुन्छ भने नेगेटिभ एरियामा क्रसओभर आइसकेको छ, आउन खोजेको छ र यो नेगेटिभ क्रसओभरलाई यदि पोजिटिभ एरियासम्म भ्यालिड भइरह्यो भने यसले चाहिँ राम्रो मोमेन्टम फेरि क्याच गर्ने सम्भावना देखिन्छ। आरएसआईको कुरा गर्नुहुन्छ भने आरएसआई पनि लगभग 25 26को 34को आरएसआई चाहिँ एकैचोटि 48मा पुगिसकेको छ र भोलि पर्सिसम्ममा 60 क्रस गर्ने सम्भावना देख्न सकिन्छ। आरएसआई 60भन्दा माथि भएको अवस्थामा हामी इन्ट्री हुँदाखेरि राम्रो रिजल्ट आउन सक्ने सम्भावना देखिन्छ। र यसै गरी तपाईँको एडिएक्सको कुरा गर्नुहुन्छ भने एडिएक्स अहिले लगभग 18-19को लेभलमा रहेको छ र बाई सिग्नलको लागि क्रसओभर आइसकेको छ। एडिएक्स माथि जाने तयारी गरिसके पछाडि 23 माथि पुगिसके पछाडि हामी इन्ट्री सजिलैसँग हुन सक्ने सम्भावना हुन्छ एडिएक्सबाट पनि। यसरी हामीले लाइफ नन लाइफको बारेमा पनि जानकारी लिइहालेका छौँ। अब तपाईलाई यदि हाम्रो यसरी नै तपाईहरुलाई टेक्निकल एनालाइसिस सिक्न मन छ, यसरी नै आफैले टेक्निकल एनालाइसिस सिकेर आफैले बाई सेल गर्न मन छ भने तपाईहरुलाई हाम्रो टेक्निकल एनालाइसिसको क्लासमा पनि स्वागत गर्न चाहन्छु। त्यसको लागि भिडियोको डिस्क्रिप्सन बक्समा तपाईले हेर्न सक्नुहुन्छ हाम्रो वाट्सएप नम्बर। मैले अघि पनि भने यदि तपाईहरु हामीसँग जोडिएर पर्सनल्ली गाइड लिएर यदि सेयर बजारमा इन्ट्री हुन चाहनुहुन्छ भने तपाईहरुलाई हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा स्वागत छ। हामी डेली रूपमा टिप्सहरू प्रोभाइड गर्छौँ, तपाईहरुको स्टकको डेली रूपमा एनालाइसिस गर्छौँ, प्लस बिहान बिहान 7 बजेदेखि बेलुका 10-11 बजेसम्म तपाईहरुलाई म्यासेज रिप्लाई गरेर बसिरहेको हुन्छौँ, तपाईहरुको क्वारिजहरूलाई रिप्लाई गरेर बसिरहेका हुन्छौँ। यदि त्यस्तो चाहनुहुन्छ भने तपाईहरु पर्सनल गाइडेन्स सर्भिसमा जोइन हुन सक्नुहुन्छ। र अब लाइफ इन्सुरेन्स पछाडि यदि होटल सेक्टरको कुरा गर्नुहुन्छ भने होटल सेक्टरमा के देखिएको छ त त्यो पनि हेरिहालौँ। होटल सेक्टरको कुरा गर्छौँ भने होटल सेक्टरमा सीमित कम्पनीहरू मात्र रहेका छन्, तैपनि यदि होटल सेक्टरलाई यदि हेर्छौँ भने आज राम्रो मोमेन्टम, अस्ति ह्यामर क्यान्डल बनिसकेको छ र आज राम्रो मोमेन्टम आएको यसमा पनि हामी पाउन सक्छौँ। यसमा पनि हामीले यदि सिग्नल वाइज हेर्छौँ भने आरएसआई चाहिँ लगभग 50 53को लेभलतिर छ भने म्याकडीको कुरा गर्नुपर्दा म्याकडी साइडवेजमै छ, अहिलेसम्म पोजिटिभ क्रसओभर भइसकेको अवस्था छैन होटल सेक्टरलाई पनि। र एडिएक्सको कुरा गर्नुहुन्छ भने एडिएक्स पनि न्युट्रलमै छ भन्छु, 20-21को लेभलमा छ, चाँडै नै 23को लेभलभन्दा माथि जाने सम्भावना देखिन्छ। बाई सिग्नल अस्ति नै भ्यालिड भइसकेको थियो, क्रसओभर थियो, अहिले यो नेगेटिभ पोजिटिभ डिआई लाइन चाहिँ वाइड हुने क्रममा हामी देख्न सक्छौँ। र होटल सेक्टरपछि अब अर्को सेक्टर चाहिँ म्यानुफ्याक्चरिङको कुरा गरौँ। म्यानुफ्याक्चरिङको कुरा गर्नुपर्दा म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सनमा के देख्न सकिन्छ त्यो बारेमा पनि जानकारी लिइहाल्छौँ हामी। म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सनको कुरा गर्न पर्दा यहाँ देख्न सक्नुहुन्छ म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सनमा म्याकडीबाट बाई सिग्नल अस्तितिर आइसकेको पाएका छौँ हामीले, म्याकडीले क्लियर सिग्नल दिइसकेको पाइएको छ। यदि आरएसआई कुरा गर्नुहुन्छ भने आरएसआई लगभग भोलितिर सिग्नल दिने देखिन्छ, 60 क्रस गर्ने सम्भावना प्रबल भएको पाउन सक्छौँ। त्यसै गरी एडिएक्सको कुरा गर्नुहुन्छ भने एडिएक्स लाइन चाहिँ लगभग 17-16को लेभलमा छ, यो पनि चाँडै नै माथि जाने सम्भावना देख्न सकिन्छ। प्लस डिआई र माइनस डिआईको बाई सिग्नलको क्रसओभर भइसकेको पाउन सक्छौँ र वाइड रेन्जमा जान अगाडि बढेको हामी पाउन सक्छौँ। यसरी होटल सेक्टरलाई पनि हामीले सरसर्ती निहालेका छौँ। अब होटल सेक्टर पछाडि अर्को सेक्टर चाहिँ ट्रेडिङको रहेको छ। ट्रेडिङ सेक्टरलाई यदि हेर्छौँ भने के देख्न सकिन्छ त? ट्रेडिङ सेक्टरको कुरा गर्नुहुन्छ भने ट्रेडिङ सेक्टर चाहिँ अहिलेसम्म खासै सिग्नल क्लियर कुनैमा पनि आइसकेको छैन, आज पनि थोरै मात्रै हरियो भएको हामी पाउन सक्छौँ ट्रेडिङ सेक्टरको कुरा। अब अर्को अदर सेक्टर हेर्छौँ भने अदर सेक्टरमा के छ त त्यो बारेमा पनि जानकारी लिइहालौँ। यदि अदर सेक्टरको कुरा गर्नुहुन्छ भने अदर सेक्टरमा पनि हामी देख्न सक्छौँ। अदर सेक्टर चाहिँ आज खासै हिजोको भन्दा त बढेको पाइएको छ, तर समग्रमा आज रातै बनेको पाउन सक्छौँ। सिग्नलहरू पनि त्यस्तो क्लियर सिग्नलहरू अदर सेक्टरमा पनि हामीले पाएका छैनौँ। अब अन्तिम एउटा म्युचुअल फन्ड हेरौँ। म्युचुअल फन्डको यदि कुरा गर्नुहुन्छ भने म्युचुअल फन्डमा चाहिँ के छ त भनेर म्युचुअल फन्डलाई पनि हेर्नुपर्ने हुन्छ। म्युचुअल फन्डमा पनि राम्रो चार्मिङ देख्न सक्छौँ हामी। आरएसआई लेभल हेर्नुहुन्छ भने 60भन्दा माथि लगभग 66को लेभलमा पुगिसकेको छ। म्याकडीबाट हेर्नुहुन्छ भने म्याकडीले बाई सिग्नल चाहिँ दिएको पाइएको छैन। एडिएक्स लाइन 23भन्दा माथि र प्लस डिआई र माइनस डिआई चाहिँ पोजिटिभ क्रसओभर भइसकेको छ। बाई सिग्नल अस्ति नै आइसकेको हामी पाउन सक्छौँ। यसरी हामीले आज सरस्वती तपाईँहरूलाई नेप्से तथा सेक्टर एनालाइसिस गरेर देखायौँ र तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, हाम्रो नियमित प्रस्तुति भरे पनि आउनेछ, त्यो प्रस्तुति हेर्नको लागि पनि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। साथै मेरो भिडियोको प्रतिक्रियाका लागि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यति भन्दै आजको हाम्रो प्रस्तुति यहीँ टुङ्ग्याउन चाहन्छौँ। भरे फेरि अर्को समसामयिक प्रस्तुति लिएर उपस्थित हुने बाचाका साथ अहिलेलाई हस्त नमस्ते।